यदि तपाईँ अमेरिका आउँदै हुनुहुन्छ भने चारवटा कुरा तपाईँले सिकेर आउनुहोस्। यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुहोला। सबभन्दा पहिला तपाईँले अङ्ग्रेजी भाषा सिकेर आउनुहोस्। यदि सक्नुहुन्छ भने तपाईँले स्पेनिस पनि सिकेर आउन सक्नुहुन्छ। यदि अमेरिकामा तपाईँ काम गर्न चाहनुहुन्छ, यहाँ पढ्न चाहनुहुन्छ भने तपाईँसँग भाषा छ, तपाईँले अङ्ग्रेजी बोल्न सक्नुहुन्छ, स्पेनिस बोल्न सक्नुहुन्छ भनेदेखि तपाईँलाई धेरै नै सहायता गर्छ काम पाउनको लागि। र त्यसै गरी दोस्रोमा तपाईँले अमेरिका आउनुभन्दा अगाडि ड्राइभिङ सिकेर आउनुहोस् नेपालबाट। तपाईँ गाडी चलाउन सक्नु हुन्छ भनेदेखि अमेरिकामा लाइफ एकदमै सहज हुन्छ। यदि तपाईँसँग गाडी छैन भनेदेखि लाइफ तपाईँले यहाँ काम गर्नलाई, पढ्नलाई तपाईँले लाइफ सोचे जस्तो तपाईँले नहुन सक्छ, तपाईँले गाह्रो हुनसक्छ। त्यसले गर्दा तपाईँले ड्राइभिङ सिकेर आउनुहोला। र तेस्रो, तपाईँले भोकेसनल ट्रेनिङ लिएर आउनुहोला। भोकेसनल ट्रेनिङ जस्तो तपाईँ कम्प्युटरमा काम गर्न चाहनुहुन्छ भने तपाईँ कम्प्युटरको ट्रेनिङ लिएर आउन सक्नुहुन्छ। ब्युटी पार्लरमा तपाईँले काम गर्न चाहनुहुन्छ भने ब्युटीका ट्रेनिङ तपाईँले लिएर आउन सक्नुहुन्छ, कोर्सहरू लिन गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले सिएनए गर्न सक्नुहुन्छ। नर्सिङमा काम गर्न चाहनुहुन्छ भने तपाईँले सिएनएको ट्रेनिङहरू तपाईँ लिएर आउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले प्लम्बिङमा काम गर्न चाहनुहुन्छ, इलेक्ट्रिसियनका तपाईँले टेक्निसियन को तपाईँले सर्टिफिकेट लिएर आउन सक्नुहुन्छ। तपाईँ एसी, एयर कन्डिसन अथवा हिटिङमा तपाईँ काम गर्न चाहनुहुन्छ भने तपाईँको त्यहाँको लाइसेन्स अथवा तपाईँको त्यहाँ ट्रेनिङहरू तपाईँ लिएर आउन सक्नुहुन्छ, ताकि तपाईँले अमेरिका आइसकेपछि तपाईँले सजिलै काम पाउन सक्नुहुन्छ। र चौथोमा धेरै नै महत्त्वपूर्ण छ, अमेरिका आउनुभन्दा अगाडि तपाईँले अमेरिकाको यहाँको नीति नियम र यहाँको सिस्टम जानेर र बुझेर आउनुहोस्। किनभने अमेरिका चलेकै र बनेकै भनेको यहाँको रुल्स एन्ड रेगुलेसन र यहाँको सिस्टमले गर्दा हो। र तपाईँले जस्तै कसरी ग्रिन कार्ड एप्लाई गर्ने अथवा कसरी तपाईँले वर्क पर्मिट एप्लाई गर्ने अथवा कसरी तपाईँले क्रेडिट कार्ड एप्लाई गर्ने, कसरी तपाईँले ब्याङ्क एकाउन्ट खोल्ने र यहाँको ट्राफिक रुल्स एन्ड रेगुलेसनदेखि लिएर र जति पनि अरू यहाँको अमेरिकाको रुल्स एन्ड रेगुलेसन छ, यदि तपाईँले नेपालबाट सिकेर आउनुभयो भने तपाईँलाई धेरै हदसम्म अमेरिका आइसकेपछि जीवन जिउनलाई तपाईँलाई सहायता गर्छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यो भिडियो हराउन सक्छ, सेभ गरेर राख्नुहोला र मन परेको खण्डमा यो भिडियोलाई तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ।